गेम हुनुभन्दा अगाडि कोही त आफूलाई प्रिपेयर गर्छ नि, कोही चाहिँ हुन्छ नि अब एक दिन अगाडि दुई दिन अगाडि छ भने चाहिँ मजाले खाने हुन्छ नि, आफूलाई मेन्टली फ्रेस राख्ने, कोही चाहिँ गाना सुन्ने, कोही चाहिँ आइसोलेट हुने हुन्छ नि, होइन होला भोलिको तनावले हुन्छ नि अब म डिस्ट्र्याक्ट हुँदिनँ, आफ्नै एउटा रुममै भएर बसिरहन्छु भन्ने टाइपको पनि हुन्छ नि त। तिम्रो रिचुअल्स चाहिँ के छ?
मेरो त्यही नर्मल, जस्ट खेल्यो, एक दिन अगाडि खेल्यो, जस्ट गयो अनि भोलि गेम खेल्यो। त्यस्तो प्रिपेयर त्यस्तो केही छैन, तर पनि मैले खेल्नुपर्छ, मैले भोलि प्रुभ गर्नुपर्छ त्यस्तो चाहिँ हुन्छ। अनि रिकभरीहरू ध्यान दियो अनि खेल्यो, हल्का हल्का गयो, गेम खेल्यो, त्यही हो। त्यस्तो भास चाहिँ हुँदैन क्या यस्तो गर्नुपर्छ, मैले यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भन्ने चाहिँ हुँदैन।
है।
जस्ट मेन्टली चाहिँ प्रिपेयर हुन्छ, योसँग यसरी खेल्नुपर्छ, योसँग यसरी खेल्नुपर्छ भन्ने चाहिँ हुन्छ क्या। त्यो चाहिँ माइन्डमै हुन्छ क्या। अब लेखी पनि रहनु।
तिमीले कतिको इन्टरभ्यू कतिको दिएको छौ आफ्टर गेम
मैले इन्टरभ्यू चाहिँ दिएको छैन धेरै चाहिँ।
है? कुनै यस्तो इम्बारेसिङ मोमेन्ट छ जहाँ चाहिँ ए यो भन्नुपर्ने त मैले यो भनेको छु है भन्ने टाइपको फिल हुन्छ नि?
अब आफ्नो त्यस्तो चाहिँ छैन, मैले धेरै इन्टरभ्यू पनि दिँदैन। अस्ति मैले फर्स्ट टाइम दिएको इन्टरभ्यू पनि त्यही गेम जित्दाखेरि, अस्ति लिग जित्दाखेरि त्यति बेला पनि त्यो अब जानै पर्ने भएर चाहिँ दिएको हो।
यहाँ यस्तो यस्तो बोलेको भए हुन्थ्यो टाइपको फिल भएको थिएन?
त्यो त्यस्तो फिल हुँदैन।